ल, एउटा प्रश्न सोचौँ है त। वास्तवमा नेपालको सरकारी स्कुल कसले चलाउँछ होला? प्रधानाध्यापकले कि सरकारले वा अरू कसैले? आज हामी यही प्रश्नको जवाब खोज्ने प्रयास गर्नेछौँ। विद्यालय सञ्चालनको यो जुन एउटा जटिल तर एकदमै महत्त्वपूर्ण संरचना छ नि, त्यसलाई हामी पत्र पत्र केलाएर हेर्नेछौँ। ल, आजको हाम्रो यात्रा कस्तो रहन्छ त भन्दा पहिले त यो जिम्मेवारी कसको हो भन्ने मूल प्रश्नबाट सुरु गर्छौं। त्यसपछि विद्यालयको तहबाटै प्रशासनको केन्द्रलाई बुझ्छौं, अनि स्थानीय सरकारको भूमिका, त्यसपछि प्रदेश र केन्द्रको नीति नियम र अन्त्यमा जवाफदेहिता र सबैको पहुँचको कुरा पनि गर्नेछौं। ल, सुरु गरौँ हाम्रो पहिलो खण्डबाट, विद्यालय सञ्चालन आखिर कसको जिम्मेवारी? अब यो प्रश्न छ नि, विद्यालय वास्तवमा कसले चलाउँछ? सुन्दा त कस्तो सजिलो लाग्छ, हैन र? तर यसको जवाफ त्यति सिधा छैन। कुरा के हो भने यो कुनै एउटा व्यक्ति वा एउटा निकायको मात्रै काम होइन। यो त विभिन्न तहका सरकार र समुदाय सबै मिलेर गर्ने काम हो, एक किसिमको साझा जिम्मेवारी। अब आउनुहोस्, यो प्रणालीले कसरी काम गर्छ त्यसलाई अलि नजिकबाट निहालौँ। यो पुरै प्रणालीलाई राम्रोसँग बुझ्नको लागि हामी यसलाई तीन तहमा हेर्नेछौँ। पहिलो, सबैभन्दा तल्लो तह, अर्थात् विद्यालय र स्थानीय सरकार। त्यसपछि अलि माथि प्रदेश तह र अन्त्यमा सबैभन्दा माथि रहेको केन्द्रीय तह। ल, अब लागौं हाम्रो दोस्रो खण्डतिर, विद्यालय तह अर्थात् प्रशासनको केन्द्र। किनकि जतिसुकै नीति नियम बने पनि खास काम हुने त विद्यालयमै हो, हैन त? हो, त्यहीँ दैनिक निर्णयहरू हुन्छन्, योजनाहरू लागू हुन्छन्। हरेक सरकारी विद्यालयको मुटु भनेको त्यहाँको विद्यालय व्यवस्थापन समिति अथवा छोटकरीमा बीभीएस हो। अब यो समितिको काम के हो त? मुख्य काम नै विद्यालयलाई राम्रोसँग चलाउने र व्यवस्थापन गर्ने हो। यसले विद्यालयको भौतिक, शैक्षिक सम्पत्तिको हेरचाह गर्छ, विद्यालयको वार्षिक क्यालेन्डर र योजनाहरू बनाउँछ अनि सबैभन्दा महत्त्वपूर्ण कुरा अभिभावकहरूप्रति जवाबदेही हुँदै वार्षिक रिपोर्ट पनि प्रस्तुत गर्छ। भनेपछि भीभीएस भनेको समुदाय र विद्यालयलाई जोड्ने एउटा पुल जस्तै हो। समितिपछि आउँछ विद्यालयको कप्तान अर्थात् प्रधानाध्यापकको भूमिका। प्रधानाध्यापक भनेको विद्यालयको प्रशासनिक, आर्थिक अनि शैक्षिक सबै कुराको नेता हो। विद्यालयको दिनदिनैको काम कारवाही चलाउनेदेखि लिएर पाठ्यक्रम ठीकसँग लागू भयो कि भएन भनेर हेर्ने अनि शिक्षकहरूको काम कस्तो छ भनेर मूल्याङ्कन गर्ने, यो सबै जिम्मेवारी उहाँकै काँधमा हुन्छ। उहाँ एक किसिमले व्यवस्थापन समिति र शिक्षकहरूलाई जोड्ने काम पनि गर्नुहुन्छ।
अनि विद्यालयको कुरा गर्दा शिक्षकहरूलाई कसरी बिर्सन सकिन्छ र? उहाँहरू त विद्यालयको आत्मा नै हो। खासमा कक्षा कोठामा ज्ञान दिने काम त उहाँहरूले नै गर्नुहुन्छ। उहाँहरूको मुख्य काम भनेको पाठ्यक्रम र पाठ्यपुस्तकमा आधारित भएर गुणस्तरीय शिक्षा दिनु हो। सँगसँगै विद्यालयको नियम कानून मान्ने र आफ्नो व्यावसायिक आचार संहिताको पालना गर्ने पनि उहाँहरूको जिम्मेवारी हो।
एउटा कुरा के ख्याल गरौँ भने यी जति पनि भूमिका र जिम्मेवारीको कुरा हामीले गर्यौं नि, यी सबै हावामा बनेका होइनन्। यहाँ देखाइएको यो आधिकारिक नियममा आधारित छन्। यसमा कसले के गर्ने, कसको अधिकार के हो, कर्तव्य के हो, सबै कुरा छर्लङ्ग पारिएको छ। यसले गर्दा के हुन्छ भन्दा प्रणालीमा एउटा पारदर्शिता आउँछ, व्यवस्थापन गर्न सजिलो हुन्छ र कसैले पनि आफ्नो मनलाग्दी गर्न पाउँदैन।
ल, विद्यालय तहको कुरा त भयो। अब अलिकति माथि जाउँ र हाम्रो तेस्रो खण्ड हेरौँ, स्थानीय सरकारको प्रत्यक्ष भूमिका। नेपाल संघीयतामा गएपछि शिक्षाको क्षेत्रमा स्थानीय सरकारको भूमिका एकदमै बढेको छ। आधारभूत र माध्यमिक शिक्षाको व्यवस्थापन गर्ने लगभग सम्पूर्ण जिम्मा अब स्थानीय सरकारको हो। भनेपछि शिक्षकहरूलाई नियुक्ति गर्ने र खटाउने, विद्यालयको लागि भवन बनाइदिने, आवश्यक स्रोतहरू खोज्ने र परिचालन गर्ने अनि विद्यालयहरूले राम्रो काम गरेका छन् कि छैनन् भनेर बेला बेलामा अनुगमन गर्ने, यी सबै काम स्थानीय सरकारले नै गर्छ।
यसको मतलब के हो भने विद्यालयको हरेक दिनको काममा सबैभन्दा नजिकको र प्रत्यक्ष सरकारी प्रभाव पार्ने भनेकै स्थानीय सरकारले हो। यसको एउटा राम्रो पक्ष के छ भने विद्यालयहरूले आफ्नो ठाउँको आवश्यकता र प्राथमिकता अनुसार काम गर्ने मौका पाउँछन्। यो नै त हो विकेन्द्रीकरणको सुन्दरता।
ल, स्थानीय तह भन्दा पनि माथि के छ त? अब हाम्रो चौथो खण्डमा जाउँ, जहाँ हामी नीति र निर्देशन दिने प्रदेश र केन्द्र सरकारको भूमिकाबारे कुरा गर्नेछौँ। अब यहाँ केन्द्रीय र प्रदेश सरकारको काममा के फरक छ त्यो बुझौँ।
केन्द्रीय सरकारले पूरै देशका लागि एउटै हुने गरी राष्ट्रिय नीति, योजना र मापदण्डहरू बनाउँछ। यसले एउटा बिग पिक्चर हेर्छ अनि प्रदेश सरकारको काम चाहिँ केन्द्रले बनाएका नीति र स्थानीय तहको काम कारबाही बीच समन्वय गर्ने हो। एक किसिमले भन्ने हो भने प्रदेश सरकारले पुलको काम गर्छ, ताकि माथिबाट आएका नीतिहरू तल राम्रोसँग लागू हुन्।
केन्द्रीय सरकारले गर्ने केही मुख्य कामहरू के के हुन् त? जस्तै पुरै देशका विद्यार्थीले के पढ्ने भनेर राष्ट्रिय पाठ्यक्रमको खाका बनाउने काम केन्द्रले गर्छ। शिक्षा कति गुणस्तरीय हुनुपर्छ भन्ने मापदण्ड पनि यसैले तोक्छ। त्यस्तै शिक्षक सेवा आयोग मार्फत परीक्षा लिएर योग्य शिक्षकहरू छानेर पठाउने अनि राष्ट्रिय स्तरका परीक्षाहरू सञ्चालन गर्ने काम पनि केन्द्रीय तहबाटै हुन्छ। यसले गर्दा देशैभरिको शिक्षामा एउटा रूपता र एउटा न्यूनतम स्तर कायम रहन्छ।
ल, हामी हाम्रो अन्तिम खण्डमा आइपुगेका छौँ र यो निकै महत्त्वपूर्ण छ, जवाफदेहिता र समतामूलक पहुँच। किनभने यति ठूलो प्रणाली बनाएर मात्र भएन, यो प्रणाली सबैप्रति जवाफदेही र सबैको पहुँचमा पनि त हुनुपर्यो, होइन र?
यो उद्धरणले एउटा एकदमै शक्तिशाली कुरा भन्छ। विद्यालय व्यवस्थापनमा महिलालाई प्राथमिकता दिई योग्यता र क्षमताको आधारमा समानुपातिक प्रतिनिधित्व सुनिश्चित गर्नुपर्दछ। यसको अर्थ के हो भने हाम्रो नियम कानूनले नै विद्यालयको व्यवस्थापनमा महिलालाई अगाडि ल्याउनुपर्छ र समाजका हरेक समुदायको उनीहरूको योग्यता अनुसार समानुपातिक उपस्थिति हुनैपर्छ भनेर किटान गरेको छ। यो समता र समावेशिताको लागि निकै ठूलो कुरा हो।
अनि यो कुरालाई व्यवहारमा उतार्नकै लागि विद्यालय व्यवस्थापन समितिमा महिला, दलित, जनजाति, अपाङ्गता भएका व्यक्तिहरू र अरू सीमान्तकृत समूहहरूको प्रतिनिधित्व अनिवार्य नै गरिएको छ। यसो गर्दा के हुन्छ भने विद्यालयले गर्ने निर्णयहरूमा समाजका सबैको आवाज सुनिन्छ, सबैको चासो समेटिन्छ।
र फेरि पनि यो केवल भनाइको लागि मात्र होइन, यो कुरा नियममै लेखिएको छ, जसलाई यहाँ देखाइएको दस्तावेजले कानूनी मान्यता दिन्छ। एउटा कुरा सोचौँ त, जब विद्यालयको प्रशासनमा सबै समुदायको अनुहार देखिन्छ, तब त्यसले सबै विद्यार्थीको लागि कति राम्रो र न्यायपूर्ण वातावरण बनाउँछ होला। त्यसैले यो प्रशासनीय कुरा मात्रै होइन, यो त शैक्षिक न्यायको जगै हो।
ल त, आज हामीले विद्यालय सञ्चालनको यो पुरै संरचनालाई विद्यालयदेखि केन्द्रसम्मै हेर्यौं। हामीले देख्यौं कि यो कति तह-तहमा बाँडिएको छ। तर यी सबै तह, यी सबै नियम कानून, यी सबैको अन्तिम लक्ष्य के हो त? आखिर यो पुरै जटिल प्रणालीले कक्षा कोठामा बसेर पढिरहेको एउटा विद्यार्थीको सिकाइमा चाहिँ कस्तो प्रभाव पार्छ होला? यो सायद सबैभन्दा महत्त्वपूर्ण प्रश्न हो जसबारे हामी सबैले सोच्नुपर्छ।